पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गरेर जन्मसाल, महिना, गते, समय टिपाएर अवस्था, व्यवस्था, परिस्थिति र समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। र तपाईहरूकै चिनाका कुण्डलीमा विभिन्न योग र विधि र पद्धति, ग्रह र नक्षत्र, कर्णभेदहरू हुन्छन् र एकैजना व्यक्तिको पनि 12वटा राशिमा 9वटा ग्रह बस्छन्। यसरी तपाईको चिनाको कुण्डली सबैभन्दा महत्त्वपूर्ण भनेको लग्न कुण्डली र नवांश कुण्डली हुन्छ। लग्न कुण्डलीमा हामीले यहाँ तपाईहरूलाई बताउने भनेको एउटा लग्न कुण्डलीको एउटा चक्र हो। त्यो लग्न कुण्डलीमा 9वटा ग्रह, 12वटा कोठामा कुन ग्रह कति डिग्रीको कोण बनाएर बसेको छ र कुन ग्रह कसको नक्षत्रमा छ र तपाईले के गर्दै हुनुहुन्छ भनेर एउटा छोटो मिठो एउटा जानकारी दिने र तपाईलाई एउटा कर्म र उद्देश्य चिनाउने कर्म मात्रै हो। एकजना व्यक्तिको चिनाको कुण्डली विश्लेषण गर्न हेर्न तपाईको लगभग आधी घण्टा, 45 मिनट, 1 घण्टा लाग्छ। तपाई जन्मेदेखि 3 वर्षमा के गर्नुभयो, 1 वर्षमा के गर्नुभयो, 4 वर्षमा के गर्नुभयो, 5 वर्षमा के गर्नुभयो, 7 वर्षमा के गर्नुभयो। जस्तो तपाई जन्मिनुभयो, जन्मदाखेरि मङ्गला पिङ्गला धान्या ल्याएर जन्मिनुभयो भने मङ्गला पिङ्गला 2 वर्ष 1 वर्ष चल्छ, धान्या 3 वर्ष चल्छ, भ्रामरी 4 वर्ष चल्छ, बुध 5 वर्ष चल्छ, शनि 6 वर्ष चल्छ, सिद्धा 7 वर्ष चल्छ, राहु र केतु 8 वर्ष चल्छ। तपाई जन्मिनुभयो मङ्गला पिङ्गला लिएर धान्य ग्रह लिएर जन्मिनुभयो कि भ्रामरी ग्रह लिएर जन्मिनुभयो कि बुध ग्रह लिएर जन्मिनुभयो कि र तपाईले चिनाको कुण्डलीमा सिद्धा लिएर जन्मिनुभयो कि उल्का शनि लिएर जन्मिनुभयो कि सङ्कटा लिएर जन्मिनुभयो त तपाई जन्मिँदाखेरि र तपाई कसरी जन्मिनुभयो त? तपाईलाई पनि नराम्रो ग्रह चलेको थियो, जन्म दिने मातालाई पनि नराम्रै ग्रह थियो, तर नराम्रा नराम्रा ग्रहहरू लिएर जन्मिँदा पनि नर्मल भयो, सर्जरी अपरेसन केही पनि भएन, राम्रो भयो। किन त भन्दाखेरि ती नराम्रा ग्रहहरू आफ्नै घरमा सोगिरी मित्रगिरी थिए, तपाईलाई राम्रो हो। अब तपाईलाई राम्रो ग्रह चलेको थियो, सर्जरी अपरेसन भयो, दुःख कष्ट भयो, किन त? ती राम्रा ग्रहहरू नराम्रो कोठामा निचो अथवा शत्रु घरमा थिए होला, त्यसो भएर समस्या भयो। त्यसो भएर चिनाको कुण्डलीमा तपाईहरूले आफै विचार गर्नुपर्छ। सूर्य भनेको राजाकारक ग्रह हो भने शुक्र ग्रह भनेको स्त्रीकारक ग्रह हो र सूर्य ग्रहसँग शुक्र मिलो चिनाको कुण्डलीमा भने पति सुख मिल्दैन। केटो मान्छे छ भने, केटी मान्छे छ भने पति सुख मिल्दैन, केटो मान्छे छ भने पत्नी सुख मिल्दैन। किनकि सूर्य राजाकारक ग्रहले स्त्री कारक ग्रह, सूर्यको दुश्मन ग्रह भनेको शुक्र ग्रह। सूर्यको दुश्मन ग्रह शुक्र ग्रह। सूर्य ग्रह मेष राशिमा उच्चको हुन्छ भने तुला राशिमा निचो हुन्छ। तुला राशिको राशि स्वामी शुक्र हो, त्यसो भएर निचो मानिन्छ। यस्तै सूर्य ग्रह मेष राशिमा उच्चको मानिन्छ भने शनि ग्रह तुला राशिको राशि उच्चको हो भने मकर र कुम्भ राशिको राशि स्वामी हो। तुला राशिमा सूर्य शनि उच्च मानिन्छ भने मेष राशिमा शनि निचो मानिन्छ। निचो शनिले अशुभ फलहरू दिन्छ, कर्ममा बाधा गर्छ। त्यसो भएर तपाईँको चिनाको कुण्डली के छ त भन्दा शनि ग्रह मेष राशिमा छ भने तपाईँलाई शनि ग्रहले ठुलो हानि नोक्सानी पुर्याइदिन्छ चिनाको कुण्डली। त्यसो भएर सूर्य ग्रह मेष राशिमा बसेपछि उच्चको हुन्छ भने तुला राशिमा निचो हुन्छ। शनि ग्रह तुला राशिमा बसेपछि उच्च हुन्छ भने मेष राशिमा बसेपछि निचो हुने, सूर्य ग्रह मेष राशिमा उच्चको हुने, तुला राशिमा निचो हुने, कसरी विपरीत छ यो नियम पद्धति। त्यसो भएर सूर्य ग्रह शुक्रको घरमा तुला राशिमा बस्यो, कार्तिकको महिना जन्मिनु भने शत्रु घर मानिन्छ। र तपाईँहरू माघको महिना फागुनको महिना जन्मिनु भने सूर्य ग्रह मकर राशिमा कुम्भ राशिमा हुन्छ। सूर्य पुत्र रूपाए सूर्य शनिको घरमा बस्यो, आफ्नै छोराको घरमा बसेपछि शुभ फल दिन्छ, तर शुक्रको घरमा बसेपछि अशुभ फल दिन्छ। तपाईँहरूले यो कुरा विचार गर्नु। यस्तै मङ्गल ग्रह र सूर्य ग्रह मित्रकारक ग्रह हुन्, अग्निकारक ग्रह हुन्। सूर्यका मित्रकारक ग्रहहरू धेरै कोठाहरू छन्। मेष राशिमा उच्चको मानिन्छ, सिंह राशिमा सोगिरी मानिन्छ भने मेष राशिमा वृश्चिक राशिमा मित्रकारक ग्रह मानिन्छ भने धनु राशिमा मीन राशिमा सूर्य ग्रह शुभ फल दिन्छ। किनकि एउटा सूर्य ग्रह त छ, तर सूर्य ग्रह भएपछि मेष राशिमा उच्चको मानिन्छ, सिंह राशिमा सोगिरी हुन्छ, मीन राशि 12औं राशिमा बृहस्पतिको घर हो, शुभ फल दिन्छ, धनु राशिमा बृहस्पतिको घर हो, सूर्य ग्रहले शुभ फल दिन्छ, मङ्गलको मेष राशि हो, मेष राशिमा मङ्गलको के हो, मित्रकारक ग्रह हो, शुभ फल दिन्छ, वृश्चिक राशि 8औं राशिमा सूर्यको मित्रकारक ग्रह भए शुभ फल दिन्छ र मकर राशिमा मङ्गल ग्रह उच्चको मानिन्छ भने मकर राशिमा बसेको सूर्य ग्रहले शुभै फल दिन्छ, अशुभ फल दिँदैन। त्यस्तै 11औं राशि भनेको राशि स्वामी हो, 11औं राशिको कुनै पनि राशि स्वामी बनेको छैन, तर के हो त शनि ग्रहको तुला राशि मकर र कुम्भ राशिको राशि स्वामी हो। तुला राशिमा उच्चको मानिन्छ भने मकर कुम्भ राशिमा 11औं कोठामा गएर सूर्य ग्रह बस्यो भने सरकारी जागिर दिन्छ, मकर राशिमा बसे पनि शुभ फल दिन्छ। त्यसो भएर यी ग्रहको एउटै ग्रहले कतिवटा कोठा हेर्छ भन्ने कुरो हो र कतिवटा कोठा हेर्छ, कतिवटा राशिलाई शुभ र अशुभ फल दिन्छ भन्ने कुरो हो। त्यसो भएर हामी अहिले चन्द्रमाको राशि स्वामी हो, यो चाहिँ श्रावणको महिना। चन्द्रमा कर्कट राशिमा राशि स्वामी हुन्छ भने वृश्चिक र वृख राशि दोस्रो राशिमा चन्द्रमा उच्चको मानिन्छ र उच्चको चन्द्रमाले शुभ फल दिन्छ, सोगिरी चन्द्रमाले शुभ फल दिन्छ, शुक्रको घरमा बसेको चन्द्रमाले शुभ फल दिन्छ, शनिको घरमा बसेको चन्द्रमाले अशुभ फल दिन्छ, छालाको समस्या आउँछ, पानीबाट मृत्यु गराइदिन्छ। जस्तो चन्द्रमा तपाईँको शनिको घरमा मकर राशि कुम्भ राशिमा बस्यो अथवा चन्द्रमा अष्टमी स्थानमा निचो छ भनेपछि तपाईँलाई पानीबाट छाती सम्बन्धी खराबी र छाला सम्बन्धी समस्या बनाउँछ। यसरी एउटै ग्रहका योग र विधि र पद्धतिहरू धेरै प्रकारले बनेको हुन्छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर एउटै ग्रहका विधि र पद्धतिहरू धेरै छन्। त्यसो भएर तपाईँहरूको चिनाका कुण्डलीमा एक एक ग्रह बसे गोलयोग पर्छ, दुई ग्रह बस्यो भने युग योग पर्छ, तीनवटा ग्रह परेपछि युग योग र चारवटा ग्रह एकै ठाउँ बस्यो भने चतुर्सागर योग बन्छ, पाँचवटा ग्रह एकै ठाउँ बस्यो भने सागर योग, पास योग भन्छ त्यसलाई। पाँचवटा ग्रह एकै ठाउँ बसेको मान्छेलाई जेल जीवन पनि जानुपर्छ। छवटा ग्रह एकै ठाउँ बस्यो भने दामिनी योग पर्छ, सातवटा ग्रह एकै ठाउँ बस्यो भने सरस्वती योग पर्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर के हुन्, मङ्गल ग्रह वृश्चिक राशिको राशि स्वामी हो, मकर राशिमा उच्चको हुन्छ भने मङ्गल र चन्द्रमाले महालक्ष्मी योग बनाउँछ। तर कस्तो कोठामा बसेर महालक्ष्मी योग बनायो त? लक्ष्मी योग, महालक्ष्मी योग र नवलक्ष्मी योग भन्ने हुन्छ, छुट्टै हुन्छ। त्यसो भएर तपाईँहरूको चिना कुण्डलीमा 12औं स्थानमा महालक्ष्मी योग परेर धन दिने होइन।
अष्टमी स्थानमा, छैटौँ स्थानमा, बाह्रौँ स्थानमा परेको महालक्ष्मी योगले हामी भन्छौँ अलक्षिणी योग बनाइदिन्छ। अथवा धन सम्पत्ति आउँछ तर जान्छ। त्यसो भएर तपाईँहरूकै सन्तति, तपाईँहरूकै चिनाको कुण्डलीमा विविध कर्म, विधि, पद्धति र कर्म र उद्देश्य लेखिएको छ। हामीहरू तपाईँलाई भन्छौँ। र कसैले ज्योतिष शास्त्रलाई र ज्योतिषीय विषयवस्तुलाई विश्वास गर्दैन, उसको चिनाको कुण्डलीमा ग्रह नै त्यस्तो हुन्छ, उसले विश्वास गर्दैन। कर्म र धर्म र उद्देश्यलाई उसलाई ग्रहले अवरोध गरिरहन्छ। त्यसो भएर कुनै मान्छे विद्वान हुन्छ, डाक्टर हुन्छ, सर्वोच्च देशको नेता हुन्छ, तर उसले ग्रहलाई र धर्म र कर्मलाई विश्वास गर्छ। कसैले गर्दै गर्दै किन उसकाको चिनाको कुण्डली त्यसरी नै बनेको हुन्छ, विश्वास नगर्ने योग बनेको हुन्छ। त्यसो भएर तपाईँहरू कतैले हेराउनुहुन्छ नि, आफ्नो सन्तान जन्मियो भने कसै छिट्टै हेराउन पुग्नुहुन्छ, के ग्रह लिएर आयो, कस्तो ग्रह छ, के छ, उसको चिनाको कुण्डलीमा उसको ग्रहको माग हुन्छ। उसले छिट्टै आफ्नो बारेमा जानकारी लिने, आफ्नो उद्देश्य कर्म चिन्ने, उसको चिनाको कुण्डलीमा लेखेर आयो भने उसको जन्म दिने मातापिताले छिट्टै हेराउने, छिट्टै ग्रह दिन दशाको विश्वास गर्छ। तर उसको चिनाको कुण्डलीमा त्यस्तो नराम्रो योग आयो, विश्वास नलाग्ने, नहेराउने परिस्थिति आयो भने उसको जन्म दिने मातापितालाई फुर्सदै हुँदैन। अब भोलि जाम्ला भन्छ, पर्सि जाम्ला भन्छ, चिनै बनाइदिन्न। हो, त्यसो भएर यी के हुन् त तपाईँहरूकै चिनाको कुण्डलीमा। हामी पृथ्वीमा जसरी जन्म्यौँ, कसरी जन्म्यौँ, के गऱ्यौँ, कस्तो गर्छौँ, कति कति वर्षमा के हुन्छ भन्ने कुरा तपाईँको त्यहाँ लेखिएकै हुन्छ। त्यसो भएर ज्योतिषीय अध्ययनमा अब जसले जति जानेको छ त्यति भन्ने मात्रै। त्यसो भएर यी सबै भविष्यवाणीहरू मिल्छन् भन्ने कुरो पनि छैन। आफूले कर्म कस्तो गरियो, पृथ्वीमा बसेर ब्रह्माण्डमा ग्रहले दिने फलको बारेमा बताउनुहोस्, यो सानो कुरा पनि होइन। तपाईँको जन्ममिति हान्दा जन्मेको बार, नाम, राशि, नक्षत्र मिल्यो, तपाईँको स्वदेश विदेश, सरकारी जागिर, पढाइ लेखाइ, माता पिता, छोरा छोरी, विवाह, सन्तान र रोग, ऋण, शत्रु, सर्जरी, अपरेसन, चोट पटक दुर्घटना, विवाह, सन्तान, अङ्ग भङ्ग, चोट पटक दुर्घटना, बाणी बोली, स्वास्थ्य समस्या, यी सबै कुरा बताउनुहोस् छ यहाँ। तपाईँको त्यो 12वटा कोठा 9वटा ग्रहले तपाईँको जन्मेदेखि मृत्युसँगका कर्महरू बताउनुहोस् भनेपछि सानोतिनो कुरा होइन। तर यसको विधि र पद्धति र सूत्र जानेपछि सजिलो तरिका छ। हामी उदाहरण बाँध्न सक्छौँ, जस्तो आकाशमा पाइलटले प्लेन उडाउँछ, पृथ्वीमा गुरुले गाडी चलाउँछ, जानेपछि सहज छ नि, त्यस्तै जानेपछि यी ग्रहका सूत्र र नियम र पद्धति जानेपछि सजिलो पनि छ। त्यसो भएर सजिलो माध्यम पनि छ सूत्र र नियम पद्धति जानेपछि, नजानेपछि गाह्रो छ। र कुनै ठुलो अनौठो कुरा होइन। तपाईँहरूले भन्नुहुन्छ जन्ममिति बताइसकेपछि ओहो विदेश छ भनौँ, ओहो विवाह भएको छैन भनौँ, ओहो सन्तान छैन भनौँ, कस्तो ठ्याक्क मिल्यो, कस्तो मिलेको, त्यो होइन कि त्यो ग्रहहरूले तपाईँको बताइरहेको हुन्छ। त्यहाँ एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। अब 905वटा तत्त्व हेर्छ र ती 12वटा कोठामा 9वटा ग्रहले तपाईँको जन्मेदेखि मृत्युसम्मको बारेमा बताइरहेको हुन्छ। तपाईँको धर्म परिवर्तन, स्वदेश विदेश, सरकारी जागिर, बिजनेस व्यापार, डाक्टर इन्जिनियर, पढाइ लेखाइ, स्वदेश विदेश, दुर्घटना, चोट पटक भए, यी सबै कुराहरू लेखिएको हुन्छ। त्यो चिनाको कुण्डलीमा सबै कुराहरू लेखिएको हुन्छ। अहिले आधुनिक जमानामा, अहिले विज्ञान र प्रविधिको जमानामा यी विभिन्न विकासका कर्महरू भएका छन्। यी विकासका कर्महरू भए विभिन्न IT क्षेत्र, इन्जिनियर क्षेत्र, विज्ञान क्षेत्र, डाक्टरी क्षेत्रतिर विकास भएको छ। ज्योतिष शास्त्र व्यक्तिले उत्पादन गरेको शास्त्र होइन। ज्योतिष शास्त्र भनेको ऋषिमुनिले उत्पादन गरेको शास्त्र हो, हामी तपाईँहरूलाई भनेका छौँ। कुनै व्यक्तिले उत्पादन गरेर बनाएको शास्त्र होइन। ज्योतिष शास्त्रको पृथ्वीको उत्पत्तिसँगै र ऋषिमुनिहरूले उत्पादन गरेका हुन्। ऋषिमुनिहरूले पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यो ब्रह्माण्डमा ग्रहहरू किन कहिले देखिन्छन्, कहिले देखिँदैनन्, कहिले सूर्यग्रहण चन्द्रग्रहण हुन्छ, यसको रहस्य के हो, यिनीहरू कस्ता रङका छन्, यिनीहरूले के के फल दिन्छ भनेर ऋषिमुनिहरूले अध्ययन गरेर तयार गरेको शास्त्र हो। कुनै ज्योतिषले बनाएको शास्त्र होइन। त्यसो भएर पृथ्वी घुम्छ, यो त विज्ञानले प्रमाणित गरेको छ। हो, पृथ्वी घुम्छ, आकाशमा सूर्य छन्, सूर्यको गति छ, चन्द्रमाको गति छ, मङ्गल बुध बृहस्पति ग्रहहरू छन्, यी ग्रहहरू हरिया राता छन्, यिनी ग्रहहरूले यो बार बताउँछन्।
यो तिथिमिति बताउँछन्, यी तिथिमिति छन्, यी तिथिमितिमा यी समय पद्धति आउँछन् भनेर परापूर्व कालमा ऋषिमुनिहरूले लेखेर छोडे। आज विश्वका वैज्ञानिकहरूले त्यहीको अध्ययन गरेका छन्, तर अन्त्य भएको छैन, अन्त हुने कुरा नै छैन, अन्त्य हुने कुरा नै छैन यो। त्यसो भएको कारणले तपाईँकै चिनाको कुण्डलीमा जुनसुकै जाति, धर्म, पेसा, लिङ्ग, वर्ण भए पनि ग्रहकै योगहरू हुन्छ। त्यसो भएर शास्त्रैमा भन्छ, ग्रहले रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन, सदनको मान्छेलाई सडक, जङ्गलको मान्छेलाई दरबार र दरबारको मान्छेलाई जङ्गल छिराउँछ है। ग्रहकै योग हुन्। गरिबलाई धनी र धनीलाई गरिब पनि ग्रहले बनाउँछ, सुखीलाई दुखी र दुखीलाई सुखी पनि ग्रहले बनाउँछ है। तर ग्रहका योगहरू कस्ता छन् भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँहरूकै सन्ततिका चिनाका कुण्डलीमा सबै कुराहरू लेखिएको हुन्छ, तपाईँहरूकै पनि लेखिएको हुन्छ। त्यो चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा राशिमा सबै कुराहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू पनि हुन्छन् र तपाईँको कर्मले नै तपाईँलाई सफल र असफल पनि बनाउँछ। तपाईँलाई यी आध्यात्मिक चिन्तन मनन, योगी, सन्यासी, साधु सन्तहरू पनि तपाईँहरूलाई ग्रहले नै गराउँछ चिनाको कुण्डली।
साधु सन्त महन्त दासहरू पनि ग्रहले गराउँछ र ग्रहका योगहरूबाट आफ्नो जीवनसाथी, आफ्नो जन्मदिने मातापिता, आफ्नो पैतृक सम्पत्ति पनि त्याग्नुपर्छ। तपाईँकै चिनाको कुण्डलीमा छ। आफ्नै सन्तान त्याग्नुपर्ने, आफ्नै श्रीमती त्याग्नुपर्ने, आफ्नै पैतृक सम्पत्ति त्याग्नुपर्ने, आफ्नै जन्मदिने मातापिता त्याग्नुपर्ने र चिनाको कुण्डलीमा हराउने। जन्म त भयो, जन्म भयो, कर्म पनि भयो, तर कोही मान्छे 20-25 वर्ष पुगेपछि बेपत्ता हुन्छ, हराउँछ। किन भन्दा चिनाकै कुण्डलीमा हुन्छ र धेरै वर्षको अन्तरालमा आउनु पनि सक्छ, नआउनु पनि सक्छ। कुनै मानिस नसोचेको स्वदेश विदेश पनि पुग्छ। अचानक कसैको सहयोग र दाताहरू पनि निक्लिन्छ, त्यो पनि चिनाकै कुण्डलीमा माग बनेको हुन्छ। र कसैको चिनाको कुण्डलीमा कस्तो योग हुन्छ? पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्ड हो, ब्रह्माण्डमा ग्रहहरू छन्। आँखाले देख्दै नदेखेका घटनाहरू र परिकल्पना नै भन्दा बेगर पनि हुन्छ। जस्तो आकाशबाट परेको चट्याङबाट मृत्यु हुन्छ, हिमाल आरोहण गर्दा मृत्यु हुन्छ, प्लेनबाट मृत्यु हुन्छ, विभिन्न दैविक प्रकोपबाट मृत्यु हुन्छ, विभिन्न समुद्र वारपार गर्दा मृत्यु हुन्छ, समुद्रैमा डुबेर कहिल्यै जीवनमा केही नभेटिने पनि हुन्छ, जलत्व दोष पानीबाट मृत्यु हुने हुन्छ, घरमै सुतिरहेको बसिरहेको घर जलेर मृत्यु हुने योग हुन्छ, कसैको जीवन पद्धतिमा जानी जानी बुझी बुझी पनि विष सेवन गरेर मृत्यु हुन्छ। पृथ्वीमा छ नि त, विष पनि छ। र कसैले सुसाइड गर्छ, आफै विद्वान पराक्रमी हुन्छ, उच्च अधिकारी हुन्छ, न्यायाधीश वकिल हुन्छ, तर आफैले सुसाइड गरिदिन्छ। किन गर्छ होला? यो चिनाको कुण्डलीमा किन यस्तो योग बन्यो भन्ने कुरो। चिनाको कुण्डलीमा विष योग परेको मान्छे शनिले चन्द्रमालाई, चन्द्रमाले शनिलाई देख्यो भने मान्छेको विष योग पर्छ। त्यो विष योगले मान्छेले विष सेवन गर्नु अथवा सुसाइड गर्नु, आत्महत्या गर्नु, त्यो योगहरू बढी बनेको हुन्छ। त्यसो भए यी ग्रहहरूले के हुन्छन् त भन्दाखेरि दूरदर्शिताको प्रभाव पनि पार्छ। हाम्रो शरीरमा ज्ञानेन्द्रिय र जनेन्द्रिय भन्ने छ। ज्ञानेन्द्रिय र जनेन्द्रिय भनेका प्रजननहरू छन्। यिनीहरूका अङ्गहरू र आफ्ना कर्म छन्। त्यस्तै तपाईँहरूको ग्रहहरूका पनि आफ्ना कर्म र उद्देश्य छ। त्यसपछि यो ग्रहको विधि र पद्धति के छ त भन्दाखेरिमा यी ग्रहहरू त 9वटा छन्, यिनका 12वटा राशि छन्, 27वटा नक्षत्र छन्, 6वटा ऋतु छन्, 12 महिना छन्, पुरुषकारक, स्त्रीकारक, नपुंसक कारक ग्रह छन्, अग्नि, जल, वायु, भूमि कारक ग्रह छन्, पुरुषकारक ग्रह, स्त्रीकारक ग्रह, नपुंसक कारक ग्रह। अब यिनै 12वटा राशिबाट के छन् त भन्दाखेरि स्त्रीकारक राशि पनि छन्, पुरुषकारक राशि पनि छन्। यिनै ग्रहबाट देव ग्रह र दानव ग्रह छन्, सम्य ग्रहहरू पनि छन्। यी राशिहरू छन्, समराशि, विषम राशि। अब 12वटा राशिमा समराशि भनेको के, विषम राशि भनेको? विषम राशिले के फल दिन्छ, समराशिले के फल दिन्छ, चर राशिले कस्तो फल दिन्छ, द्विस्वभाव राशिले कस्तो फल दिन्छ र स्थिर राशिले कस्तो फल दिन्छ। र स्थिर राशिले के के गर्छ त, चर राशिले के के गर्छ, द्विस्वभाव राशिले के के गर्छ। द्विस्वभाव राशि 4वटा छन् भने, चर राशि 4वटा छन् भने स्त्री स्वभाव राशि 4वटा छन्। पुरुषकारक राशि 6वटा छन् भने स्त्रीकारक राशि 6वटा छन्। पुरुषकारक राशिमा जन्म भयो स्त्रीको, पुरुषकारक ग्रह त्यसरी बस्यो भने के हुन्छ, स्त्रीको पुरुषको जस्तो स्वभाव, आदत र बानी र पराक्रमी हुन्छ। त्यो तपाईँको चिना कुण्डलीमा लिएर आइसकेपछि अनि तपाईँ लेडिज भएर नरम बोल्ने, केटी जस्तो हुने, आइमाई जस्तो हुने होइन। जस्तो केटो मान्छेले स्त्रीकारक राशिमा जन्म भयो, स्त्रीकारक ग्रह लिएर आएको छ, उसको बाणी बोली केटीको जस्तो हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। त्यसो भएर यो कलियुग हो। कलियुगमा श्रीमद् भागवतमा के लेखिएको छ भन्ने कुरा हो। भगवान्ले लेखिदिनु भएको छ र ऋषिमुनिहरूले लेखे श्रीमद् भागवतमा। जब घोर कली उत्पन्न हुनेछ, त्यो घोर कलीमा मानिसले मानवलाई नै सिद्ध्याउनेछ। पुरुष महिला र महिला पुरुष हुनेछ। आँखाले देखेका देख्दै नदेखेका रोग घटनाहरू तपाईँ देख्न पाउनुहुनेछ र र कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाउनु हुनेछ भनेर भागवतमा लेखिएको छ। त्यसो भएर हामी अहिले पृथ्वीमा जन्मेका छन्। जन्मेमा अहिलेकै युगमा पुरुष महिला, महिला पुरुष बनेका छन्, तपाईँहरूले देखिरहनु भएको छ, हो कि होइन? र पृथ्वीमा नामै नसुनेका रोगका नामहरू पनि सुनिएका छन्। हो, त्यसो भएर यी के हुन् भन्दा सबै कलियुगको चाहिँ माग हो। कलियुगको माग अनुसार के हुन्छ भने मान्छेले कर्म पनि त्यस्तै गर्दै जान्छ र कर्म गरे अनुसारको फल भोग्नै पर्छ, भोग्ने हो। आफूले पृथ्वीमा जस्तो जस्तो कर्म गरिन्छ त्यसको पाप र पुण्य र कर्मको फल कसैले पनि भोग्ने होइन, आफैले भोग्ने। कसरी भोग्ने, के कारणले भोग्ने, किन भोग्ने, मैले के कर्म गरेको छु भन्ने नि। जस्तै यो समय किन बनाइयो त? 12 महिना किन बनाइयो? 6वटा ऋतु किन बनाइयो? र महिना किन बनाइयो? हप्ता किन बनाइयो? घन्टा किन बनाइयो? मिनेट किन बनाइयो? सेकेन्ड किन बनाइयो? सेकेन्डभन्दा तलको समय भनेको घडीपला, घडीपला किन बनाइयो? तपाईले कुन महिना, कुन वर्ष, कुन तिथि, कुन मिति, कुन घन्टा, कति समय, कति मिनेटमा कस्तो कर्म गर्नुभयो, कति मिनेट के फल प्राप्त हुनुहुन्छ त? अब तपाईँले हो, तपाईँले कसैले देखाएको छैन भनेर हत्या गर्नुभयो, प्राणी जीव जन्तुको हत्या गर्नु, त्यसको फलको भोग पनि तपाईँले यो जुनीमा नभएर प्रजुनीमा भोग्नै पर्छ। प्रजुनी भनेको के हो? मृत्यु भइसकेपछि मानिसका भगवानले भन्नुहुन्छ 84 लाख होइन, 3 करोड 36 लाख जुनी हुन्छ। 3 करोड 36 लाख भनेको योनिद्वारबाट 84 लाख जीवजन्तुको प्राणीको जन्म हुन्छ भने उद्भिजबाट परासेचनबाट 84 लाखको हुन्छ भने र यी वनस्पतिहरूको पनि 84 लाख जुनी हुन्छ भनेपछि 3 करोड 36 लाख जीव जन्तु प्राणी वनस्पतिहरूको पृथ्वीमा जन्म हुन्छ। यिनमा पक्कै पनि पोथी र भाले भन्ने ग्यामेट हुन्छ। त्यसो भएको कारणले के छ त भन्दाखेरि यी जीवनमा आफूले गरेको कर्मको फल यो जीवन मृत्यु भइसकेपछि तपाईँले भोग्नै पर्छ। 3 करोड 36 लाख जुनी भोगिसकेपछि फेरि तपाईँको मानव जुनीमा परिणत हुन्छ भनिएको छ। शास्त्रमा के भनिएको छ? गुरु अपमान गर्नाले के फल प्राप्त हुन्छ? तपाईँले गुरुलाई अपमान गर्नाले के फल प्राप्त हुन्छ? चोरी अपराध गर्नाले के फल प्राप्त हुन्छ? तपाईँ अहिले त चोरी गर्नुभएको छ, अपराध गर्नुभएको छ, ठग्नुभएको छ, राम्रो छ, तर तपाईँको मृत्युपछि त्यसले के फल भोग्नुपर्छ? तपाईँ मृत्युपछि तपाईँ के जुनीमा परिणत हुनुपर्छ भन्ने कुरा गरुड पुराणमा लेखिएकै छ। तपाईँले गरुड पुराणको 16 अध्याय हुन्छ, 16 अध्यायको अन्तिम अध्याय महात्मा हुन्छ भने त्यो सुन्नुहोस्। त्यो सुनिसकेपछि तपाईँको केही विचार मनन र तपाईँको अन्तरात्मा पनि खुल्न सक्छ। तपाईँ कस्तो कर्म गरिसकेपछि पृथ्वीमा जीवनको अन्त्य भइसकेपछि के के भोग्नुपर्छ त? पृथ्वीमा जनावरको किन जन्म भयो होला, प्राणीको किन जन्म भयो होला, सर्प भ्यागुताको किन जन्म भयो होला, गङ्गटाको किन जन्म भयो होला, उडुसको किन जन्म भयो होला, माछाहरूको, परेवाहरूको, चराचुरुङ्गीहरूको किन जन्म भयो होला, उडुसको किन जन्म भयो होला, मच्छरको किन जन्म भयो होला, कस्तो कर्म गरियो होला, यी कुकुर जनावर किन भयो होलान् भन्ने कुरा हुन्छ। तपाईँको मृत्युपछि तपाईँको यो आत्माको कहिल्यै पनि मृत्यु हुने छैन। यदि यो जीवनको मृत्यु भइसकेपछि आत्माको मृत्यु हुन्थ्यो भने तपाईँले मरिसकेको मान्छेको सपना किन देख्नुहोस्? यसको रिजन र कारण र विज्ञानले के भन्छ? तपाईँहरू उत्तर दिन सक्नुहुन्छ? मरिसकेको मान्छेको तपाईँ सपना किन देख्नुहुन्छ र म मृत्यु भइसकेको मान्छेको सपनामा तपाईँसँग कुराकानी हुन्छ किन हुन्छ? र यसको रिजन विज्ञानले के भन्छ? तपाईँको जन्मदिने मातापिता हजुरबा हजुरआमालाई गुमाइसकेको तपाईँको 20 वर्ष 25 वर्ष भइसकेको थियो, तर तपाईँ 50 वर्षको हुनुहुन्छ, तर तपाईँले हजुरबा हजुरआमा मातापितालाई देख्नुभएको थियो, हजुरबा हजुरआमालाई देख्नुभएको थियो, तर उहाँहरूको सपना देख्नुहुन्छ। तपाईँहरूलाई उहाँले सपनामा केही कुरा बताउनुहुन्छ भनेपछि किन देख्नुहुन्छ? त्यो उद्देश्य के हो? तपाईँले त भुलिसक्या हो, उहाँहरूको त मृत्यु भएर स्वर्गवास भइसक्यो, तर सपना देख्नुहुन्छ किन? यसको रिजन केही छ तपाईँसँग? छैन। किनकि उहाँहरूको मृत्यु त भयो, तर आत्माको कहिले पनि मृत्यु हुँदैन। त्यसरी यी सपनाका फलहरू पनि लेखिएको छ।
यो जीवन पद्धतिमा मानवको जीवन छ। मानवको जीवनमा शरीर र अङ्गहरूको प्रत्येकको फलहरू हुन्छ। जस्तो तपाईको के छ त, बिहानको समयले तपाईको दिनभरिको समयको निर्धारण गरेको हुन्छ। शुभ साइत र अशुभ साइत भनिन्छ। त्यसो भएर बिहानको शुभ समयले दिनभरिको समय पद्धति कस्तो हुन्छ भन्ने कुरो बुझिन्छ। त्यस्तै यी विभिन्न कर्महरू छन्, विभिन्न उद्देश्यहरू छन्। हामीले पितृ कार्य किन गर्छौँ? मरिसकेको मान्छेको पनि अब कसैले गर्नुहुन्छ, कसैले गर्नुहुन्न, तर तपाईँहरूले नगरे पनि गर्नै पर्छ भनेर कसैले बाध्यता गर्दैन। गर्नुपर्ने कारण के हो? नगरे के हुन्छ? गर्नुहुन्न, तपाईँले कसैले करकाप गर्छ, नियम पद्धतिले तपाईँलाई कारबाही हुन्छ भनेको छैन। तपाईँको इच्छा लाग्छ गर्नुहोस्, इच्छा लाग्दैन नगर्नु। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, पृथ्वीमा भगवानभन्दा पनि ठुला पितृदेवता हुन्छन् भनिएको छ। जबसम्म पितृ कार्य हुँदैन तबसम्म अरू कुनै पनि माङ्गलिक कार्य हुँदैन भनिएको छ शास्त्रमा। त्यसो भएर भगवानले भन्नुहुन्छ, सबैभन्दा पहिला जन्मदिने मातापितालाई उच्च स्थानमा राख्नुहोस्, तपाईँको भाग्य आफै बन्छ। जन्मदिने मातापिता, जन्मभूमि भनेको त्यति प्यारो चिज वस्तु, जन्मभूमिमा जन्मेको आफ्नो जन्मभूमि, आफ्नो जन्मदिने मातापिताभन्दा ठुलो यो संसारमा कोही पनि छैन भनेर शास्त्रले भन्छ। कसरी किन त गणेश भगवानको पूजा गर्न थालियो पहिला किन गरियो त? जे कर्म गर्दा पनि तपाईको बत्तीहरू पूजा गरिसकेपछि, गौदान गाईदान गरिसकेपछि, गौदान भनेको के, गाईदान भनेको के? गौदान भनेको जन्मदिने मातापिता नभएकोले गौदान गर्नु पर्यो, गाईदान भनेको जन्मदिने मातापिता छन् भने पनि गाईदान गर्नु, हिन्दू संस्कार अनुसार गौदान र गाईदान। त्यो कर्म भइसकेपछि बत्ती नबालीसँग कुनै पनि कर्म हुँदैन भनिएको छ। बत्ती त बाल्नै पर्छ, अन्धकारमा कुनै कर्म पनि हुन सक्दैन। अहिले कलियुगमा भगवान देखिनुहुन्न, भेटिनुहुन्न, बत्तीलाई साँची राखेर कर्म गर्ने। मानिसको मृत्यु भइसक्यो, मृत्यु भइसकेपछि सागर दाह संस्कार भइसके पनि घरमा बत्ती बाल्नै पर्छ, बत्ती बिना केही पनि कर्म हुँदैन भनेको छ नि। त्यसो भएर गणेश भगवानको पहिला पूजा किन गरिन्छ त भन्ने कुरा पनि बुझ्नुपर्छ तपाईँहरूले। किनकि तपाईँहरूको कुनै किताबमा 2 क्लासको 3 क्लासको किताबमा लेखिएको छ, शिव मजुरमा चढेर पहाड घुम्थे, पर्वत भ्रमण गर्थे भने गणेश भगवानको वाहन मुसो थियो, मुसामा चढ्थे गणेश भगवान, हैन? अब यसरी गणेश भगवान मुसोमा चढेर मुसोले त पहाड पर्वतहरू त हिमालहरू त भरिभ्रमण गर्न सक्दैन। नसक्ने भएको कारणले भगवानले त्यहाँ गणेशजी र शिवजीलाई चाहिँ शिवजीको पूजा पहिला गर्ने कि गणेशजीको पूजा पहिला गर्ने भनेर त्यहाँ निर्णय हुँदाखेरि भगवानले निर्णय गरिदिनु भयो, यो संसारमा सबैभन्दा ठुलो के चिज छ, तिमीले के गर्छौ त्यो तिमी दुई भाइले गणेशजीले शिवजीले यो काम गर अनि त्यसपछि मात्र कसको पूजा गर्ने म निर्णय गरिदिन्छु भन्नुभयो भगवान विष्णुले। विष्णुले त्यो भनिसकेपछि शिवजी त मजुरमा चढेका थिए, पर्वतहरूमा मजुरमाथि बसेर परिभ्रमण गरे, पर्वतलाई भ्रमण गरेर आए। संसारमा सबैभन्दा ठुलो हिमाल पर्वत छ भने, तर गणेश भगवान त अब मुसोमा बसेका थिए, मुसोमा बसेकोले त पर्वत भ्रमण आकाश ब्रह्माण्ड भ्रमण गर्ने कुरो परेन। अनि गणेश भगवानले मुसोमा बसेर आफ्नो जन्मदिने मातापितालाई परिक्रमा गर्नु, गणेश भगवानले आफ्नो जन्मदिने मातापितालाई परिक्रमा गरेर उता बसिरहनु भएको थियो। अनि शिवजी मजुरमा चढेर पर्वत भ्रमण गरेर आउनुभयो। अनि भगवानलाई सोध्नुभयो, मैले त पर्वत भ्रमण गरेर आइसकेँ, यो संसारमा सबैभन्दा ठुलो पर्वतभन्दा केही पनि छैन। अनि भगवानले निर्णय गर्नुभयो, तिमीले पर्वत भ्रमण गरेर आऊ ठिक छ, तिमी सबैभन्दा ठुलो त हौ, तर गणेशजीले त सबैभन्दा ठुलो संसारमा सबैभन्दा ठुलो परिभ्रमण गरिसक्नुभयो, त्यसो भएर गणेशजीको पूजा हुन्छ भन्ने होइन। गणेशजी त यहाँ बसिरहेको छ, यो त कहीँ पनि गएको छैन, कसरी परिभ्रमण गर्यो यसले संसारमा सबैभन्दा ठुलो भनेर सोद्धाखेरिमा भगवान विष्णुले भनिदिनु भयो, उसले त आफ्नो जन्मदिने मातापितालाई परिभ्रमण गरिसक्यो, यो पृथ्वी र जन्मदिने मातापिताभन्दा ठुलो केही पनि छैन, त्यसो भएर गणेश भगवानको पूजा नभइसम्म कुनै पनि पूजा हुन सक्दैन भनेर विष्णु भगवानले भनिसकेपछि सबभन्दा पहिला गणेश भगवानको पूजा गरिन्छ। त्यसो भएर के छ त भन्दाखेरि पृथ्वी हो, पृथ्वी घुम्छ, सबैभन्दा ठुलो उपलब्धि र हासिल भनेको आफ्नो जन्मदिने मातापिता र जन्मभूमि मात्रै हो। त्यसो भएको कारणले आफ्नो जन्मदिने मातापिता र पृथ्वीमा जन्मेको भूमिभन्दा ठुलो अरू कुनै चिज हुन सक्दैन भनेर शास्त्रले भन्छ। त्यसो भएको कारणले गणेश भगवानको पूजा गरिन्छ। जुनसुकै कर्म गर्दा पनि गणेश भगवानको विधि र पद्धति गर्नै पर्छ। तपाईँले प्रीति कार्य गर्दा पनि गणेश भगवानलाई सम्झनै पर्छ। शान्ति स्वस्ति ग्रह शान्ति गर्दा पनि गणेश भगवानको स्थापना गर्नै पर्छ। घर गृह रुद्री यज्ञ आगादि कर्म गर्दा पनि ठुला सप्ताह नभए गर्दा पनि गणेश भगवानको पूजा गर्नै पर्छ। त्यसो भएर भनेको छ गजानन्द भूतगणादि सेवित कपिथ जम्मो फलचारो बचपण उमासुतम शोक विनाशकारकम नमामि विघ्नेश्वर पादक पङ्कजम भन्छ। पृथ्वी हो, पृथ्वीमा सबैभन्दा ठुलो जीव प्राणी के छ? हात्ती छ, अरू छैन। गजानन्द भनेको गज भनेको हात्ती, हात्ती जति शक्तिशाली हुनुहोस् भनेर के हो त? यो मङ्गल ग्रहको तत्त्व, विधि र पद्धति हो। त्यसो भए गणेश भगवान भन्नु मङ्गल ग्रह भन्नु एउटै हो। तपाईँले त्यसरी बुझ्नुपर्छ। मङ्गलबारको दिन व्रत बस्नु, गणेश भगवानलाई पूजा गर्नु विधि पद्धति एउटै। अब आज सोमबार, सोमबारको दिन व्रत लिने श्रावणको महिना धेरै हुनुहुन्छ होला। यो विधि र पद्धति के हो त? सोमबार भनेको लक्ष्मी शिवजीको, आइतबार र सोमबार सूर्य र चन्द्रमाको। त्यस्तै बुधबारको दिन भने विष्णु भगवान। यहाँ हाम्रो विष्णु भगवान नारदजी कहाँ हुनुहुन्छ त भन्दा बुढा नीलकण्ठमा हुनुहुन्छ, उहाँ सधैँ सुत्नुहुन्छ हो। त्यसो भएर विष्णु भगवान। र बृहस्पति भनेको के हो त? बुधबारको बिहिबारको दिन हो, कुबेर हुन् र कुल देवता हुन्। कुबेर भनिन्छ जसलाई धनका देवता भनिन्छ र विश्वका वैज्ञानिकहरूले कुबेर भनेर पूजा गर्छन् विज्ञानले नै। र जबसम्म हाम्रो चाहिँ जुनसुकै जाति धर्ममा पनि कुल पूजा हुन्छ, त्यो कुल पूजालाई नै बृहस्पति ग्रहले मान्यता गर्छ। शुक्र ग्रह, अब हामीले कतिले भन्छौँ शुक्रबारको दिन व्रत ल्याएको छु मैले सन्तोषी मातालाई पुज्छु अथवा म फलानु देवीको व्रत लिन्छु भन्छ। यो देवी ऊ देवी भन्ने कुरो होइन कि तपाईँको शुक्रबारको दिन व्रत लिनुहुन्छ भने सन्तोषी माताको व्रत भनिन्छ। पृथ्वीमा जति यी मठ मन्दिरहरू छन् देवी देवताहरूका, तिनीहरूको विधि मात्रै हो शुक्र ग्रह भनेको छ। त्यसो भए राहु केतु शनि हुन्। यो राहु केतु शनि भनेका पृथ्वीमा भएका जति सङ्कटा मन्दिर छन्, काल भैरव छन्, बटुक भैरव छन्, यी सबै मठ मन्दिरहरूमा के हुन्छ? शनि राहुको केतुको प्रकोप बढी हुन्छ। त्यसो भएर हामीले बुझ्नुपर्ने कारण त्यो हुन्छ। त्यसो भएर तपाईँहरूले जुनसुकै विधि पद्धतिबाट गर्नुहुन्छ नि, तपाईँले पक्कै पनि गर्नुहुन्छ। पूजापाठ यज्ञ आगादि कर्म गर्दा सूर्यलाई अर्घ नदिएसम्म कर्म हुँदैन, गणेश पूजा नगरेसम्म कुनै कर्म हुँदैन, बत्ती पूजा नगरेसम्म कुनै कर्म हुँदैन, हो कि होइन? पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य दिशा पूजा नगरेको हुँदैन र आफूलाई पवित्र नगरेसम्म हुँदैन भनिएको छ नि। हो, त्यसो भएर के हुनु, यो सबै ग्रहको विधि हो। तपाईँले भन्नुहुन्छ म त कृष्ण भगवानको चेला हुँ, म कृष्ण भगवानप्रति आस्था छु भन्नुहुन्छ, त्यो पनि होइन। गौतम बुद्ध नेपालमा जन्मेका हुन्। गौतम बुद्धको अवतार भनेको 24औं अवतारमा गौतम बुद्ध भएर जन्मे भगवान भनिएको छ। त्यसो भएर यी पृथ्वीमा जे जति कर्महरू हुन्छन् नि, यो सबै ग्रहका विधि पद्धति हो। तपाईँ हामी 84 वर्ष पुगेपछि 84 पूजा गर्छौँ, यो पनि ग्रहको विधि हुन्छ। त्यहाँ हेर्नुहोस्, त्यहाँ ग्रहकै विधि हुन्छ। हामीले चाहिँ विभिन्न बच्चा बच्चीको छैटी कर्म गर्छौँ, त्यहाँ पनि ग्रहको विधि, गणेश स्थापना गरेरै पूजा गरिन्छ छैटीको दिन पनि। नरन गर्दा पनि 11 दिनका दिन नरन हुन्छ, कसैको 9 दिनका दिन हुन्छ। अब 9 दिन 11 दिनका नरन हुन्छ, त्यहाँ पनि के विधि पद्धति हुन्छ? गणेश भगवानको दियो कलश पूजा नगरी हुँदैन। तपाईँले प्रीति कार्य गर्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ, त्यहाँ पनि के छ त? गणेशजी जाँदा कुशको गणेश बनाएरै राख्नुपर्छ, बत्ती बालेर पूजा गर्नै पर्छ। किन त? पञ्चन देवताभन्दा ठुलो किन? ब्रह्मा विष्णु महेश्वर शिव गणेश हो। त्यसो भएर यी कर्महरू गर्दाखेरि यी विधि पद्धतिहरू छन्। यो जे जति कर्महरू गर्नुहुन्छ तपाईँले यो बार व्रत लिने यो बार व्रत लिने भन्ने कुरो होइन। तपाईँको आइतबार सोमबार सूर्य र चन्द्रमाको बार, मङ्गलबार मङ्गलको, बुधबार भनेको विष्णुको, बिहिबार भनेको कुबेरको बृहस्पतिको, शुक्रबार भनेको शुक्रको, राहु केतुको शनिबार, राहु केतुले शनिबार नै हेर्ने गर्छन् भनेको छ।
कसैले भने शनिबारको व्रत ल्याएको छु मैले भन्नुहोस्, राहु केतु शनिको हो भन्ने कुरो बुझ्नुहोस्। यसरी बुझ्नु भने राम्रो हुन्छ। त्यसरी यी विधि पद्धतिहरू छन्। र व्रत लिने भनेको फलाहार, निलाहार, निराहार भन्छ। फलाहार भनेको के, निराहार भनेको के, जलाहार भनेको के? जल मात्रै खाएर बस्नु जलाहार, फल मात्रै खाएर बस्नु फलाहार, निराहार भनेको केही पनि नखाएर बस्नु निराहार भन्छ। अब व्रत बस्नुभएको छ, तपाईँलाई चाहिँ सुगर छ, प्रेसर छ, नखाइ हुन्न भनेपछि सादा खाना खानुहोस्, बस्नुहोस्। यो जीवनमा खलो रोपी साधनम भन्छ। यो शरीर छ त बल्ल धर्म छ। अब शरीर नै रहन्न भने के को धर्म कमाउनु? शास्त्रले भन्छ तपाईँ प्रेसर छ, सुगर छ, बिचबिचमा खाइरहनुपर्छ भने तर सादा खाना खानुहोस्, शुद्ध खाना खानुहोस् भन्छ। हाम्रो यो शरीरभित्र पनि एउटा मेसिन छ कि त्यो मेसिनलाई आराम दिनको लागि, मान्छेको आयु बढाउनको लागि व्रत गर्ने हो। बिहान पनि खाछ, बेलुका पनि खाछ, दिउँसो पनि खाछ, त्यहाँभित्रको त्यो इन्जिन चलिरहन्छ। त्यो इन्जिनलाई पनि आराम दिनको लागि व्रत बस्यो भने मान्छेको आयु लामो, त्यो इन्जिनले पनि केही रेस्ट पाओस् कि। एउटा विधि पद्धति। जस्तो गाडी चलाएको चलाइ चलाएको चलाइ गऱ्यो भने छिटो बिग्रिन्छ कि नै? चलाउने राख्ने चलाउने राख्ने, स्याहार सम्हार गऱ्यो भने लामो समय टिक्छ कि नै? हो, त्यस्तै तपाईँको जीवन पनि त्यस्तै हो। तपाईँले आफ्नो जीवनलाई पनि त्यसरी बचाउन सक्नुपर्छ भनेको। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँचिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्देखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्ने हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।